यसरी चाहिँ बागमतीमा डाइरेक्ट यो गौरीघाट चोक है, गौरीघाट चोकबाट निस्केको त्यहाँको स्थानीयवासीबाट को सबै गुमुत चाहिँ यो सबै, यो तपाईँ सोच्नु होला यो ओन्ली तपाईँ पानी भनेर सोच्नु होला।
यो गौरीघाट चोकको ढल चाहिँ बागमती।
अहिले बर्खा न बर्खा छ न झरी छ होइन, यो सबै this all are goo and मुत मान्छेहरूको, अरू केही होइन।
यहाँ हेर्नु, यहाँ थाहा भइहाल्छ।
र यो व्यवस्थापन कसले गर्नुपर्ने?
पशुपति विकास कोष र यहाँको स्थानीय वडाहरूले चाहिँ हेर्नुपर्ने हो यो
स्थानीय विकास बोर्डमा करोडौँ पैसा उठ्छ। अब हामी गएर चाहिँ पशुपति विकास बोर्डको अध्यक्ष गएर यो गुमुत चाहिँ एक कप चाहिँ खुवाउँछौँ हामी है।
पशुपति वडा। अब यो के छ भनेदेखि होइन, यो के छ भनेदेखि यो यत्रो धार्मिक स्थलको पानी चाहिँ तपाईँको पशुपतिको चाहिँ
होइन भने व्यवस्थापन हुनु पर्यो। हेर्नु त यहाँ कस्तो देख्नु, हजारौँ दिनमा हजारौँ आउँछ यहाँ तपाईँको भक्तजनहरू आउँछ।
पोस्टको बेइज्जत हो नि यो भनेको त। उसले उसलाई भन्नुभन्दा नि वडा अध्यक्षले तपाईँलाई भन्ने अथवा त्यो ढलले तपाईँलाई भन्ने, तपाईँले ढललाई भन्ने भनेदेखि काम चाहिँ कसले गर्ने त? पशुपति विकास कोषमा त्यत्रो उठेको पैसा चाहिँ कहाँ जान्छ त? यदि त्यति पनि समाधान हामीले गर्न सक्दैनौँ भने
ल काम चाहिँ हुनु पर्यो तपाईँहरूको है, त्यो चाहिँ बन्द हुनु पर्यो भोलि नै।
सर यो चाहिँ तुरुन्तै हुनु पर्यो। हामी आएर त्यो फेरि हामीले आएर बन्द गरिदिन्छौँ, त्यो चाहिँ ढुक्क हुनु, यो प्रोसेस सर गर्नु होला। तपाईँ नयाँ आउनु भएको
होइन, ठिक छ,
होइन कहाँसम्म तपाईँहरूले काम कहाँसम्म गर्नु भएको छ?
रहेछ होइन, यो चिजलाई होइन जिम्मेवारी तपाईँहरूले लिनुपर्छ, यो ढलले होइन।
कहाँसम्म गर्नु भएको छ? त्यहाँबाट चाहिँ कहाँसम्म चाहिँ गएर टुङ्गियो होइन, त्यो ठाउँबाट हामी जान्छौँ। हामी त एउटा ब्रिज हौँ के।
होइन, अब हामीलाई कहिले
यो सफा पानी उहाँलाई पनि चाहिएको छ, उहाँलाई पनि चाहिएको छ, सब उहाँलाई पनि चाहिएको छ, मलाई पनि चाहिएको छ, यहाँ हाम्रो मेरो भाइलाई पनि चाहिएको छ, सबैलाई चाहिएको छ।
उहाँलाई चाहिँ भोलि मलाई केही भयो अथवा मेरो फ्यामिलीलाई केही भयो, उहाँहरूको फ्यामिलीलाई केही भयो भने त्यहाँको जल त्यो रिसाउँदै गरेको जललाई यसरी चढाइदिनुपर्छ कि त्यो मान्छेलाई। त्यो कतिसम्म बेइज्जत हो भन्नु न।
त्यस्तो हुँदैन। को हो उहाँ चाहिँ?
यो चिजको समाधान चाहिँ उहाँले हो।
तपाईँ त होइन नि है? ए तपाईँ नै हो? ए ल।
अब यहाँभन्दा अगाडिकाले के के गरे सर हजुरबाट हामी तपाईँलाई साथ दिन्छौँ, तपाईँ कहाँ के गर्नुपर्छ भनेर भन्नुहोस्।
त्यो भोलि नै बन्द गर्नुहोस् है, त्यो चाहिँ बन्द गर्नु, जसरी पनि बन्द गर्नुहोस्। त्यो ढ्वाङ जुन छ त्यो ढ्वाङ बन्द गर्नै पर्छ। त्यहाँ गएर गुमुत बाहेक केही आउँदैन गनाएर।
त्यो हेर्नु न गएर कस्तो बिजोग छ। हामीले त्यहाँ अघि गएर हेऱ्यौँ पनि, अस्ति दिनैपछि हामी गएको गएछौँ है त्यहाँ। त्यहाँको पुजारीहरूले पनि गुनासो, हाम्रो कुरा कसले सुन्छ र म्याम, यही पानी हो त्यो तल गएर त्यो जो बित्नु भएको छ उहाँहरूलाई यसरी ब्रह्मनालमा गएर खुवाउने, यो गर्ने, जल उठाएर
बागमती
ढल व्यवस्थापन समिति छुट्टै छ यो पशुपति विकास कोषको।
खुवाउने, सबै त्यही हो।
होइन, यस्तो छ, यो अधिकार सम्पन्न त्यो बागमती उसले त्यो ढल यो सबै चाहिँ प्राइमेरी उसको रेस्पोन्सिबिलिटी चाहिँ हो होइन।
विकास होइन, ओभरअल बागमतीको शिरदेखि पुच्छरसम्मको ढलको व्यवस्थापन गर्न परेको अवस्था
हजुर,
अब हजुरले भने जस्तो फेरि हामी त्यो भनेर पन्छिन मिल्ने चाहिँ होइन, समन्वय हामीले गर्ने हो होइन।
होइन, समन्वय गरेर गर्ने हो। यो क्षेत्र पनि उहाँको भित्रको क्षेत्र पनि ढल विकास उहाँहरूले गर्नुहुन्छ।
सुरुवात त हुनु पर्यो नि, सुरुवात हुनु पर्यो भन्नु त।
तपाईँहरू समन्वय गर्नु न, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने हामी आइदिन्छौँ नि, के हो र, तर त्यो समाधान हुनु पर्यो कि।
अब त्यस्तो फेरि यहाँ चिच्याएर गयो अनि हराउँछ, नसोध्नु नि, म त आउँछु नि फेरि।
उहाँ कसरी हराउँछ जलबाट?
कहाँ
हामी हाम्रा छोराछोरी विदेश पठाएका छौँ, छोराछोरी सबै लिएर आएर यहीँ पढाउनु बस्नु भएको छ भनेपछि उहाँले त सबैको लागि हो नि त।
म जाँदिनँ है, म परिवर्तन त चाहिन्छ मलाई।
हो नि,
म पनि आएर त्यहाँ नाचिरहेको हुन्छु, त्यो गनाएर ऊ कस्तो छ त्यो डुङडुङ गनाएर त्यो पशुपति जुन यो बागमतीमा चाहिँ गुरमु चाहिँ हुनु भएन है। त्यहाँको त्यत्रो लाखौँ के अरे तपाईँको जो धर्म शिव भगवान मानेर आउँछ, मान्न आउने मान्छेहरू छ, जो भक्तजन हुनुहुन्छ उहाँमाथि चाहिँ खेलवाड हुनु भएन। हेर्नु तपाईँले आफैले उसको टिका लाउनु भएको छ, हो कि न चन्दनको।
होइन हामी पशुपति सर सुन्नु, पशुपति विकास कोष एउटा
आशिका बहिनी यहाँ चाहिँ ल गर्दाखेरि हामीलाई चाहिँ यसरी रोक्यो भनेर भन्नु, हामी मेरो फोन नम्बर लिनु, बहिनीको फोन नम्बर लिनु, हामी आउँछौँ, भोलि नै आउँछौँ।
होइन, यहाँ
त्यहाँ के बन्द गर्न के गर्नुपर्छ, कहाँ उहाँलाई त थाहा भयो नि लोकेसन कहाँ भनेर।
किन थाहा नहुनु, उहाँलाई थाहा हुने नि त। त्यसपछि त्यहाँ गइरहेको छ, यहाँ बस्ने उहाँलाई थाहा हुन्छ।
त्यहाँबाट त्यहाँ मङ्गल माथि रहेछ।
अझ उहाँ त कति वर्षदेखि, म त यहीँको बासिन्दा हो, यहीँ पारिसकेको
वडा अध्यक्षले नमान्ला के गर्ला, मानेन भने म त फुटाइदिन्छु त्यो मङ्गल सङ्गल फुटाइदिन्छु म।
ए उहाँहरूले हेर्ने भने निर्देशक र उहाँ ढल उसले हेर्ने, यहाँ वडा अध्यक्षले भन्दा पनि।
काम त गर्नु पर्यो नि।
त्यो मेजरली चाहिँ त्यसको ढलको चाहिँ अधिकार सम्पन्न नै
यहाँभित्रको ढलहरू पनि हामी गर्छौँ भन्नुभएको थियो क्या उहाँहरूले। उद्धव सरसँग मेरो व्यक्तित्व पनि कुरा भएको थियो।
बागमती कस्तो छ भने तपाईँले थाहा हेर्नु भएको छैन?
पुरै नगरौँ। तपाईँहरू यो भिडियो खिचेर उ गरेर दुनियाँ त्यो युट्युब गर्ने भने चाहिँ पुरै नगरौँ।
सर हामी यो
कस्तो युट्युब, के को लागि युट्युब, के को लागि सूचनाको हक भनेको के को लागि हो?
अरू
सर सुन्नु न,
तपाईँले त्यो भाइले किन नखिच भन्नुभयो?
युट्युबको लागि भन्दा पनि होइन नि सर, हामी तपाईँलाई क्वेसन गर्न
तपाईँलाई हामी थर्काउन आएको हो? तपाईँको यहाँ सेफ्टी ट्याङ्की छ? इभन यो सभ्यताको यो छ, यो भवनको छ सेफ्टी ट्याङ्की त्यहाँ? त्यहाँ गुमुत लगाएर त्यहाँ बागमतीमा मिसा होला।
अब कसले सर यस्तो हामीलाई चाहिँ सर यसो के गर्न
तरिका हो, बोल्ने तरिका हो, उहाँले त्यसरी भन्ने तरिका हो?
यो
नागरिकको अधिकार सूचनाको हक हुँदैन?
तपाईँले हामी पर्सनल कुराहरू चाहिँ खिच्न पाउँछ सबै चिज।
सर
कस्तो पर्सन तपाईँको घरमा आएर खिचेको छ हामीले? This is your room, this is your sleeping room.
Janata sir
ठिक छ, ठिक छ, ठिक छ।
सर जनताको मान्छे होइन हजुर, यो तपाईँको पर्सनल
तरिका यसरी पेसाउन तपाईँ सुहाउँछ?
म पुलिस राखेर कुरा गर्छु।
ल पुलिस राखेर ल्याउनुहोस् न, बिहानै बोलाएर कुरा गर्छु।
ठिक छ।
यो तरिका हो तपाईँ कुरा गर्ने तरिका?
तरिका अफिसमा आएर चाहिँ दुनियाँ।
पर्सनल कुरा अफिसमा आएर कुरा गर्ने त हो नि, तपाईँको घरमा गएर कुरा गर्ने हो?
सर, यो
तपाईँलाई घरमा बस्नु मन छ भने पद छोडिदिनुहोस्, पद छोडिदिनुहोस्, राजीनामा दिनुहोस्।
सर जनताको समस्या लिएर
ढल बगाइरहेको ढल चाहिँ त्यसरी त तपाईँहरूको ढल चाहिँ अहिलेसम्म व्यवस्थापन किन भएन त भनेर सोध्न आउन खोज्दाखेरि तपाईँ त त्यसरी जङ्गिने हो? तपाईँ तरिका हो यो?
ए भिडियो नखिच्नुहोस् भन्नु नपाउने मैले?
कसरी भिडियो यो एन्सर तिर्नुपर्ने
के त जनताले कसरी सूचना पाउँछ त? तपाईँहरू कस्तो हुनुहुन्छ, कसरी थाहा हुन्छ त? कति वर्ष भयो तपाईँको स्थापना भएको यो?
त्यति डराउने काम गर्नु भएको छ र पुलिस प्रशासन।
हामी कहाँ छौँ अहिले भन, राइट now वेराहरू।
हजुर, ए उहाँले गलत गर्नु भएको छ।
होइन, डिएसपी साहब यहाँ मेरो अफिसमा चाहिँ दुई चारजना मान्छे आउनु भएको छ, अलिकति पुलिस पठाइदिनु त।
भन्नुहोस्, के खिचिरहेको छु मैले, ल भन्नुहोस्, पुलिसलाई पठाइदिनुहोस्।
होइन
हेर्नु, ल हेर्नु,
खै को यहाँ आउनु भएको छ भिडियो खिच्न भन्ने आउनु भएको छ, के गर्नु भएको छ, ढल भएन के भएन भन्नुहुन्छ, अलिकति शान्ति सुरक्षित चाहियो
भिडियो खिच्नु नि तपाईँले।
हात किन कामेको तपाईँको?
मलाई।
Why your hand is shaking like this? तरिका हो कर्मचारीको तरिका, प्रमुखको यो भाग्य।
ल्याउनु
अहिले हामी where are you now, right now?
Bagmati सभ्यता गौरीघाट थियो,
अनि उहाँको काम के? What is his job?
उहाँले हेर्ने ढल सम्बन्धी हो।
अनि हामी आउँदाखेरि उहाँ चाहिँ वान
सुन्नु न, विकास कोषले चाहिँ ढलले व्यवस्थापन गर्नुपर्ने भनेको न तपाईँलाई समझदारीपूर्ण त्यसको एन्सर तिर्नु तपाईँ भनेर आउँदै गर्दा
त्यही त भन्नु न, के गरौँ मैले भन्नु न।
के गर्नु तपाईँको भन्नुहोस्, हामी सोध्दैछौँ त तपाईँलाई, तपाईँ किन जङ्गिनु भयो त?
सोध्नु न त, क्वेसन सोध्नु न त, सोध्नुहोस् त क्वेसन।
तरिका हो तपाईँ?
तपाईँ सुन्नु न, तपाईँले
भिडियो नखोज्नुहोस् भने त हो मैले, क्वेसन सोध्नु न।
तपाईँले पुलिसलाई फोन गरेर बोलाउनु भयो? वाइ?
मलाई चाहिँ पुलिसलाई बोलाउँछु म।
नखिचिउँ न, नखिचिउँ न त।
त्यही त।
एकछिन यहाँ सुन्नु न, तपाईँ
हुन्छ हुन्छ, बोल्नु बोल्नु।
जनताले थाहा पाउनु परेन?
अनि तपाईँ चाहिँ भिडियो खिचेर दुनियाँ संसार गर्ने, अनि त्यसपछि म किन नबोलाउनु?
सर,
मलाई नि शान्ति सुरक्षा चाहियो नि त।
तपाईँको हात किन कामिरहेको छ त?
काम छ मेरो, blood pressure छ मेरो, काम छ।
Your hand is shaking like हो। ब्लड प्रेसर मेरो पनि छ दाइ,
सर
अनि ब्लड प्रेसर भएको मान्छे बोल्दैन।
बुझ्नुभयो? मेरो पनि छ ब्लड हो, त्यस्तो भन्ने त धेरै छ।
अनि
सुन्नु न,
देशै खोक्रो भएको थाहा छैन?
यता खोज्दै गर्दा तपाईँले ठर्काउनु
हुँदाखेरि उहाँले भिडियो खिच्ने हुनुहुन्थ्यो, भिडियो नखिच्नुहोस्
अनि के भयो त भिडियो खिचेर के चाहिँ भयो त?
भयो।
बेगाई
पाइँदैन हाम्रो।
कहाँ जान नपाउने पुलिस प्रशासनमा पनि भिडियो खिच्न दिइरहेको छ अहिले। गलत नगर्ने हो भने तपाईँले ढक खुलाएर भन्नुहोस्।
होइन, खिच्नु त हामी खिचाएन सर, खिचेनौँ हामी भित्र।
होइन, खै उतै वडा अध्यक्षलाई गयौँ लेखेर
लेखेर पठाइदिनु, यसरी आएर कार्यालयमा डिस्टर्ब गरेको गऱ्यो भने लेखेर
के
होइन
पठाइदिनु।
के काम गर्नु भएको छ तपाईँले?
को हो तपाईँको परिचय ल्याउनुहोस् तपाईँको।
के कति वर्ष भयो बागमती सभ्यता एकीकृत बागमती सभ्यताको नाममा कति कति त घोटाला गरेर बस्नु भएको छ तपाईँ?
ए तपाईँ जाति ल्याउनुहोस्, गरेको छु, ल जानुहोस्, ल
गरेको ल।
पुलिस प्रशासनले
ए
दादागिरी के को दादागिरी हो तपाईँको यो? तरिका हो यो बोल्ने?
पाइन्छ हजुर,
कस्तो बोल्न पाइन्छ?
होइन, उहाँले नै
गणतन्त्रमा बोल्न पाइन्छ? हेर्नु, खाएर उहाँको नुन खाएर बसेको भने तपाईँ नबोल्ने हो?
गणतन्त्रमा जे मन लाग्यो त्यो बोल्न पाइन्छ।
हामी बोल्छौँ त। हो त,
त्यस्तो शब्दहरू प्रयोग गर्न पाइन्छ र?
होइन, यहाँ सुन्नुहोस् सर, सुन्नुहोस्, उहाँलाई फोन
पाइन्छ। उहाँले त अफिसै होइन जस्तो कुरा गर्नुभयो, पर्सनल कुरा, मेरो पर्सनल भन्नुभयो त।
हामीले समय दिएरै आएको उहाँसँग।
अनि आयो भिडियो चाहिँ खिच्ने उ गर्ने दुनियाँ संसार हो त।
सर खिच्या थिएन, सर खिच्या थिएन उहाँले मोबाइल।
खिचेको थिएन उहाँ भाइले चाहिँ अन गरेर चाहिँ राखिसकेपछि मैले भने हो।
होइन, यहाँ सुन्नु न एउटा कुरा सर, सर सुन्नु न, तपाईँलाई
यसरी चाहिँ क्यामेरा चाहिँ राखेर चाहिँ हाम्रो चाहिँ कुराहरू खिचेर चाहिँ पब्लिकमा लगाएर चाहिँ तपाईँहरू चाहिँ हिरो हो नि। तपाईँ जानुहोस्, जानुहोस्, अख्तियारमा जानुहोस्, जहाँ जानुहोस्, उ गर्नुहोस्, मैले घुस खाएको छु, गरेको छु, यहीँ काममा छैन, जानुहोस् तपाईँ।
अनि पब्लिक के हो?
ल जे जे गर्नु छ गर्नुहोस् तपाईँ।
तपाईँलाई घुस खाएको कसैले भनेको छैन सर।
काम त गरेकै छैन, तपाईँले गरे भने कसले भनेको छ र?
ल जानु जानु, गरेकै छैन त, मैले केही पनि गरेको छैन त, गरेकै छैन त, सबै गुम गरेर मिसाएको छ त।
तपाईँले गरे भने के कसले भनेको र?
ल ल के गर्नुहुन्छ, ल ल गर्नुहोस् न त, ल ल गर्नुहोस् तपाईँले, ल सक्नुहुन्छ, केही गर्नु सक्नुहुन्छ, ल ल गर्नु, के गर्न आउनु भएको तपाईँले?
त्यो त थाहा छ त। ल हेर्नु, ल हेर्नु, दादागिरी कति छ, ल हेर्नु, ल हेर्नुहोस्। नेपाली जनताको खुन खाएर, नेपाली जनताको कर खाएर यस्ता घुसिया मान्छेहरूको हेर्ने तरिका, हेर्नु बोल्ने तरिका
हो खाएको हो, ल के गर्नु हो? म एकदम घुसिया हो, तपाईँको अगाडि म एकदम घुसिया हो, ल एकदम घुसिया हो, म जस्तो घुसिया यो संसारमा कोही पनि छैन।
उहाँले भन्नुभएको है, उहाँले भन्नुभएको घुसिया, अरूले भनेको छैन।
भयो, ल भइहाल्यो त, ल ल खिच्नु भयो, ल खिच्नु।
छैन, छैन त। तपाईँले देखाउनु भयो त, प्रमाणित गर्नुभयो त। अहिले जनताले थाहै पाउनुहुन्न जस्तो कुरा गर्नुभयो त।